नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। मध्यपूर्वमा सुरु भएको इरान र इजरायल बीचको सैन्य टकराव तेस्रो सातामा प्रवेश गर्दा यसको प्रत्यक्ष राप नेपाल सहित विश्व ऊर्जा बजारमा महसुस हुन थालेको छ। विशेष गरी रणनीतिक रूपमा महत्त्वपूर्ण मानिने स्ट्रेट अफ हर्मुज जलमार्गमा उत्पन्न भएको अवरोधले कच्चा तेलको मूल्यलाई प्रति ब्यारेल $105को मनोवैज्ञानिक सीमाभन्दा माथि धकेलिदिएको छ। अमेरिकी प्रशासनले यो युद्ध अझै केही साता लम्बिन सक्ने संकेत गरेपछि झन त्रास फैलिएको छ, जसको प्रत्यक्ष मार नेपाल जस्ता आयातमा निर्भर मुलुकहरूको भान्सा र बजारसम्म आइपुगेको छ। यो संकटले विश्व शक्तिहरूलाई वैकल्पिक ऊर्जा र आन्तरिक उत्पादनतर्फ मोडिन बाध्य पारेको देखिन्छ। अमेरिकाले आफ्नै भूमिमा तेल उत्खनन बढाउन नयाँ परियोजनाहरूलाई स्वीकृति दिनु र अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीले इतिहासकै ठूलो आपतकालीन भण्डार 40 करोड ब्यारेल बजारमा ल्याउने निर्णय गर्नुले भविष्यमा ऊर्जा सुरक्षाका लागि नयाँ रणनीति तय हुने संकेत गर्दछ। यद्यपि यी फाइदाहरू दीर्घकालीन प्रकृतिका छन्, तत्कालका लागि भने यसका बेफाइदाहरू निकै नै भयावह छन्। आपूर्ति श्रृङ्खलामा आएको अवरोधले ढुवानी भाडा र उत्पादन लागत बढाउँदा विश्वव्यापी मुद्रास्फीति अनियन्त्रित हुने जोखिम बढेको छ। विशेष गरी कृषि क्षेत्रमा प्रयोग हुने रासायनिक मल र दैनिक उपभोग्य वस्तुहरूको मूल्यमा आउने वृद्धिले न्यून आय भएका मुलुकहरूमा खाद्य सङ्कट निम्त्याउने खतरालाई नकार्न सकिँदैन। नेपालको अर्थतन्त्रमा यसको प्रभाव निकै गहिरो र चुनौतीपूर्ण देखिन्छ। नेपाल आयल निगमले हिजो मात्रै गरेको मूल्य वृद्धिले सर्वसाधारणको ढाड सेक्ने निश्चित छ, तर निगम आफै पनि ठूलो वित्तीय दबावमा छ। प्रति लिटर 31 रुपैयाँसम्म मूल्य बढाउनु पर्ने वास्तविक दबावका बीच पनि निगमले न्यून दरमा मूल्य समायोजन गर्दै 15 दिनमै करिब 4 अर्ब रुपैयाँ घाटा बेहोर्ने प्रक्षेपण गरिएको छ। यसले निगमको वित्तीय स्वास्थ्यलाई पनि जोखिममा पार्दै पुनः रुस युक्रेन युद्ध ताकाको जस्तै ऋणको दुष्चक्रमा धकेल्ने देखिन्छ। पेट्रोलियम पदार्थको मूल्य बढ्दा नेपालको सार्वजनिक यातायात र ढुवानी सेवा पनि महँगो हुनेछ, जसले बजारमा पाइने हरेक उपभोग्य वस्तुको मूल्यलाई माथि पुर्याउनेछ। त्यसैले आज हामी यही विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। मध्यपूर्वमा चर्किएको युद्ध तेस्रो सातामा प्रवेश गर्दै जाँदा यसको प्रभाव अब केवल सैन्य मोर्चा वा क्षेत्रीय राजनीतिक तनावमा मात्रै सीमित नभई यसले विश्व ऊर्जा बजार, अन्तर्राष्ट्रिय व्यापार र नेपाल जस्ता आयातमा निर्भर मुलुकहरूको अर्थतन्त्रमा समेत गहिरो प्रभाव पार्न थालेको छ। युद्ध सुरु भएपछि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य तीव्र रूपमा उकालो लागेको छ। विश्व ऊर्जा बजारको प्रमुख सूचक मानिने ब्रेन्ट क्रुडको मूल्य प्रति ब्यारेल $105बाट नाघेर करिब $106सम्म पुगेको छ भने अमेरिकी कच्चा तेलको मूल्य पनि उल्लेखनीय रूपमा बढेको छ। केही दिन अघि बजारमा तीव्र उतार चढाव हुँदा मूल्य झण्डै $120 पुगेको थियो, तर कारोबार स्थिर हुँदै जाँदा केही समयका लागि $100 आसपासमा फर्किए पनि युद्धको अनिश्चितता कायमै रहेकाले ऊर्जा बजारमा तनाव अझै कम भएको छैन। यो मूल्य वृद्धिको मुख्य कारण मध्यपूर्वको सामरिक रूपमा अत्यन्तै महत्त्वपूर्ण समुद्री मार्ग स्ट्रेट अफ हर्मुजमा उत्पन्न भएको असुरक्षा हो। विश्वको करिब 20% तेल यही जलमार्ग हुँदै विश्व बजारमा पुग्ने भएकाले यस क्षेत्रमा सानो अवरोधले पनि विश्व बजारमा ठूलो प्रभाव पार्ने गर्दछ। युद्ध सुरु भएपछि यो मार्ग तेल ट्याङ्करहरूका लागि जोखिमपूर्ण बन्न पुगेको छ। केही ट्याङ्करहरू आक्रमणको निशानामा परेको तथा जलडमरू क्षेत्रमा बारुद बिछ्याइएको आशंकाले जहाज आवत जावत लगभग ठप्प जस्तै बनेको छ। ऊर्जा आपूर्ति अवरुद्ध हुने सम्भावनाले अन्तर्राष्ट्रिय बजारमा लगानीकर्ताहरू सतर्क बनेका छन् र त्यसले तेलको मूल्य निरन्तर अस्थिर अवस्थामा छ। युद्धको कूटनीतिक तथा सामाजिक पक्ष पनि यससँग गहिरिँदै गएको छ। अमेरिकी प्रशासनले तेल आपूर्ति प्रणाली सुरक्षित राख्न समुद्री मार्गको सुरक्षा बढाउने प्रयास गरिरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले तेल ट्याङ्करहरूको सुरक्षित आवत जावत सुनिश्चित गर्न अन्तर्राष्ट्रिय समुदायसँग सहकार्यको अपील गरेका छन्। उनले सामाजिक सञ्जाल ट्रुथ सोसियल मार्फत तेल आपूर्ति सुचारू बनाउन समुद्री मार्ग खुल्ला राख्नु आवश्यक भएको बताएका छन्। अमेरिकाले तेल ट्याङ्करहरूको सुरक्षा सुनिश्चित गर्न नौसैनिक बल परिचालन गर्ने तयारी पनि गरिरहेको छ, तर पूर्ण रूपमा सुरक्षा व्यवस्था तयार हुन अझै केही समय लाग्ने स्वीकार गरिएको छ।
यसबीच इरानले पनि दबाव बढाउँदै अमेरिकी हितसँग सम्बन्धित तेल तथा ग्यास पूर्वाधारमा आक्रमण गर्न सक्ने चेतावनी दिएको छ। युद्धको क्रममा अमेरिकाले इरानको महत्वपूर्ण तेल उत्पादन केन्द्र मानिने खार्ग आइसल्यान्ड वरपरका क्षेत्रहरूमा समेत सैन्य कारवाही गरेको खबर बाहिर आएको छ। यद्यपि अमेरिकी प्रशासनले हालसम्म इरानको सम्पूर्ण तेल उत्पादनलाई पूर्ण रूपमा लक्षित नगरेको दावी गरेको छ, तर यस्तो सैन्य गतिविधिले विश्व बजारमा ऊर्जा आपूर्ति अवरुद्ध हुने त्रास झन बढाएको छ। यसबीच ऊर्जा संकटलाई नियन्त्रणमा राख्न अन्तर्राष्ट्रिय स्तरमा विभिन्न प्रयासहरू पनि भइरहेका छन्। इन्टरनेसनल एनर्जी एजेन्सीका सदस्य राष्ट्रहरूले आपतकालीन ऊर्जा भण्डारबाट ठूलो परिमाणमा तेल बजारमा उपलब्ध गराउने सहमति गरेका छन्। करिब 40 करोड ब्यारेल तेल आपतकालीन भण्डारबाट बजारमा पठाउने निर्णय गरिएको छ, जुन यस संस्थाको इतिहासकै सबैभन्दा ठूलो संयुक्त कदम मानिएको छ। यद्यपि यो तेल तत्काल बजारमा पुग्ने छैन र यसको आपूर्ति मार्चको अन्त्यपछि मात्रै सुरु हुने अनुमान गरिएको छ। त्यसैले छोटो अवधिमा ऊर्जा बजारको अस्थिरता कायम रहने सम्भावना देखिन्छ। विश्व बजारमा देखिएको यही संकटको प्रभाव नेपाल जस्तो आयातमा निर्भर देशमा तुरुन्तै देखिन थालेको छ। नेपालले आफ्नो सम्पूर्ण पेट्रोलियम आवश्यकता भारत मार्फत आयात गर्ने भएकाले अन्तर्राष्ट्रिय बजारमा हुने मूल्य वृद्धि यहाँ सीधा प्रभाव पार्दछ। यही परिस्थितिका कारण नेपाल आयल निगमले इन्धनको मूल्य वृद्धि गर्न बाध्य भएको हो। निगमले पेट्रोलमा प्रति लिटर 15 रुपैयाँ र डिजल तथा मट्टीतेलमा प्रति लिटर 10 रुपैयाँ वृद्धि गरेको छ। तर भारतीय आपूर्तिकर्ता इन्डियन आयल कर्पोरेसनबाट प्राप्त नयाँ मूल्य सूची अनुसार वास्तविक लागत अझ धेरै बढिसकेको छ। निगमलाई पेट्रोलमा प्रति लिटर 31 रुपैयाँ र डिजलमा 54 रुपैयाँ मूल्य बढाउनु पर्ने दबाव रहेको थियो। यद्यपि उपभोक्तामाथि अत्याधिक आर्थिक भार नपरोस् भनेर निगमले मूल्य स्थिरीकरण कोष प्रयोग गर्दै सीमित मात्र मूल्य वृद्धि गरेको जनाएको छ। साथै खाना पकाउने एलपी ग्यासको लागत पनि प्रति सिलिन्डर 216 रुपैयाँ बढेको भए तापनि हाललाई त्यसको खुद्रा मूल्य स्थिर राखिएको छ। नयाँ मूल्य निर्धारणपछि काठमाडौँ, पोखरा र दिपाल जस्ता तेस्रो वर्गका सहरहरूमा पेट्रोलको मूल्य प्रति लिटर 172 रुपैयाँ पुगेको छ भने डिजल र मट्टीतेलको मूल्य 152 रुपैयाँ कायम भएको छ। यसरी इन्धनको मूल्य वृद्धिले नेपाल जस्तो विकासोन्मुख अर्थतन्त्रमा व्यापक प्रभाव पार्ने सम्भावना उच्च रहन्छ। सबैभन्दा पहिले यसको असर यातायात क्षेत्रमा देखिन्छ। डिजेलको मूल्य बढ्दा सार्वजनिक सवारी, मालवाहक ट्रक तथा ढुवानी सेवाको लागत बढ्छ। त्यसको प्रत्यक्ष प्रभाव दैनिक उपभोग्य वस्तुको मूल्यमा पर्छ। खाद्यान्न, तरकारी, फलफूल, दुग्धजन्य पदार्थ र अन्य उपभोग्य सामग्रीहरू बजारसम्म पुग्न ढुवानीमा निर्भर रहने भएकाले इन्धन महँगिँदा ती वस्तुहरूको मूल्य पनि बढ्ने सम्भावना हुन्छ। यसले समग्र अर्थतन्त्रमा मुद्रास्फीति बढाउन सक्छ। युद्धका कारण ऊर्जा आपूर्ति मात्र नभई कृषि क्षेत्रमा पनि अप्रत्यक्ष रूपमा असर पर्ने सम्भावना रहेको छ। मध्यपूर्वबाट आउने मल र अन्य कृषि सामग्रीको ढुवानी प्रभावित भएमा विश्व बजारमा मलको मूल्य बढ्न सक्छ। नेपाल जस्ता कृषि अर्थतन्त्र भएका देशमा मल महँगिँदा उत्पादन लागत बढ्ने र त्यसले खाद्यान्न मूल्यमा थप दबाव सृजना गर्ने सम्भावना हुन्छ। यसका साथै नेपालको व्यापार घाटामा पनि यसको प्रभाव देखिन सक्छ। वास्तवमा पेट्रोलियम पदार्थ नेपालको सबैभन्दा ठूलो आयात हुने वस्तु मध्येको एक हो। अन्तर्राष्ट्रिय बजारमा तेल महँगिँदा आयात लागत बढ्छ र त्यसले विदेशी मुद्रा सञ्चितमा दबाव सृजना गर्छ। यदि युद्ध लामो समयसम्म जारी रह्यो भने नेपालको व्यापार घाटा अझै बढ्न सक्छ। तर यस्तो संकटले नयाँ अवसरका बाध्यात्मक ढोकाहरू पनि खोल्नेछन्। इन्धनको मूल्य बढ्दा ऊर्जा बचत र वैकल्पिक ऊर्जा प्रयोगप्रति चासो बढ्न सक्छ। नेपालमा जलविद्युत उत्पादनको ठूलो सम्भावना भएकाले विद्युतीय सवारी साधनको प्रयोग बढाउने तथा पेट्रोलियममा निर्भरता घटाउने नीति अघि बढाउने यस्तो संकटले बाटो देखाउन सक्छ। विज्ञहरूका अनुसार दीर्घकालीन रूपमा हेर्दा यो अवस्था ऊर्जा आत्मनिर्भरतातर्फ अघि बढ्ने अवसर पनि बन्न सक्छ। विश्व राजनीतिक तनावले नेपाललाई आर्थिक रूपमा प्रभावित गरिसकेको छ। विशेष गरी रुस युक्रेन युद्धका बेला अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य अत्याधिक बढ्दा नेपाल आयल निगमले ठूलो आर्थिक संकट सामना गर्नु परेको थियो। त्यसबेला भारतीय आपूर्तिकर्तालाई बुझाउनु पर्ने बक्यौता झण्डै 24 अर्ब रुपैयाँ पुगेको थियो र सरकारको सहयोगमा आपूर्ति व्यवस्था कायम राख्नु परेको थियो। अहिले पनि निगमले आगामी 15 दिनमा करिब 3 अर्ब 93 करोड रुपैयाँ घाटा हुने अनुमान गरेको छ। यस्तो अवस्थामा मूल्य स्थिरीकरण कोषको प्रयोग गरेर केही समय उपभोक्तालाई राहत दिन सकिए पनि दीर्घकालीन रूपमा यो अवस्था टिकाउ नहुन सक्छ। यदि अन्तर्राष्ट्रिय बजारमा मूल्य अझै बढ्दै गयो भने भविष्यमा थप मूल्य वृद्धि गर्नुपर्ने अवस्था आउन सक्छ। त्यसैले पनि मध्यपूर्वको युद्धले विश्व ऊर्जा बजारलाई मात्रै नभई नेपाल जस्तो सानो र आयातमा निर्भर अर्थतन्त्रलाई समेत गहिरो रूपमा प्रभावित गर्न थालेको स्पष्ट देखिन्छ। यदि युद्ध छिटै अन्त्य भएन भने यसको प्रभाव अझ व्यापक बन्ने र नेपालसहित धेरै देशहरूको आर्थिक नीतिमा नयाँ चुनौतीहरू खडा हुने सम्भावना देखिन्छ। डिजल र पेट्रोलमा बढ्दो निर्भरताले हाम्रो अर्थतन्त्रलाई सधैँ परनिर्भर र कमजोर बनाइराख्ने हुँदा विद्युतीय सवारी साधन र विद्युतीय चुल्होको प्रवर्धन अब केवल विकल्प मात्रै नभई राष्ट्रिय आवश्यकता बनेको छ।